Hello and good morning everyone, hope सबैजना सन्चै हुनुहुन्छ होला है। Welcome छ मेरो भ्लगमा। अनि आज चाहिँ म फेरि ट्रेनिङको भ्लग रन गरिरहेको छु। सो सबैजनाले हेरिदिनु होला है, अनि सबैजना सपोर्ट गरिदिनु होला। सो let's चाहिँ अब भ्लगतर्फ लागौँ है त, let's go. 30 डबलमा हो, उता होला नि अफ त।
हजुर, 1 2।
उता होला नि अफ भने।
उता।
60 count, ready, go. Down, up, down, up, down, up, down, up, down, up, up, down, up, down, up, up. Easy up. Shoot up, shoot up, shoot up. Clear up, यता टर्न गर।
रेडी छ? Right and front line take. Easy, तिमीहरूको अगाडि गर्दैन। दौड्यो। यो ग्रुप यहाँ त्यसमा आइज। उता अगाडि। एडभान्स पम्पिङ हान्ने थाहा? Ready. Advance pumping demo. Ready. Continue Gogol, कहाँ सुत्यो? त कहाँ सुत्यो? छिटो गर। हजुर लाग्छ है, ख्याल गर, यो पहाडको छिटो गर। ब्याक रोल त्यसैमा। Back roll, back roll, back roll. बाँकी भएकोले ब्याक रोल हानिहाल। बाँकी भएकोले तिमीहरूको छिटो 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 गर है, छिटो। के गर्यो? छिटो गर। कुनमा माथि गयो यता। छिटो दौडिहाल। माथि कोनमा जा, माथि कोनमा जा, माथिको। रेडी छ तिमीहरू? रेडी। Good speed. के हो तँलाई?
मजा आउँछ।
जग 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 छिटो जगिङ जगिङ गर। 20 सेटअप फर्स्टमा रेडी गो हानिहाल। खोइ राम्रोसँग सेटअप गर। 50 squat jumping jack. Squat खोइ, स्क्वाट त्यही हो तेरो। गणेश के गरेछ त्यो? मेरो माथि पुगेर आउँदासम्म, यहाँ आइपुगेसम्म 30 सेकेन्डभित्रमा चाहिँ इन हुनु पऱ्यो, बुझ्यो? अँ, रोड पुगेर आउँदाखेरि, बुझ्यो? रोड क्रस गर्नु पऱ्यो त्यहाँ सबले, यो बाटो चाहिँ छोड्नु पऱ्यो। यो बाटो जुन बाटो गर्छ त्यो देख्दैनस्? रेडी। टाइम ख्याल गर, टाइम ख्याल गर। सिधा जग गर खोइ। साउन्ड साउन्ड खोइ।
19, 20, 21, 22, 23. 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30.
1, 2, 3, 4, 5,
त्यो हात कहाँ राखेको छस्?
6,
ओइ, हात कहाँ राखेको छस्?
9, 10, 11, 12, 13, 14.
खुट्टा खुट्टा केटा खुट्टा। तिमीहरूको क्याम्प छिर्न कति कति दिन्छ? हाट को कसको कति कति फर्स्टमा कसो पऱ्यो?
जिसीको मतलब होइन, जिसी कोही छ यहाँ?
कहिले छ तेरो? लास्ट इयर क्याम्प फेज गरेको को को छस्? क्याम्प फेज गरेको त्यो फाइनलसम्मको त्यो भयो, इजी हो त। रजिस्ट्रेसनमा गएको को को छस्? एकजना। त्यो अरू कहाँ गयो सल्लाहहरू? मेन भनेको तिमीहरूको डकुमेन्ट मोस्ट इम्पोर्टेन्ट। सुन्या? क्याम्प फेज गर्नु जाँदाखेरि सबसे पहिला चाहिँ डकुमेन्ट फोटोकपीहरू कतिको चाहिँ अहिले लास्ट टाइम के भयो भने फोटोकपीहरू नलिकन गएको है, अनि त्यो मम्मी बाबाको नागरिकता नलिकन गएको त्यो केस भेटिरह। त्यसपछि तिमीहरूको एजुकेसन भोलि टेस्ट छ, अनि भोलि टेस्टमा कतिजना पास हुन्छ त्यो त्यतिखेर थाहा हुन्छ। तर तिमीहरूको कन्फिडेन्स लेभल कति छ भन्ने कुरा पनि भर पर्छ केटा, याद राख। सुन्या? त्यसपछि तिमीहरूको अर्को कुरा, तिमीहरूको यो हेभिङ बारहरू तिमीहरूले 15 हान्छस्, 20 हान्छस्, यो 15 हानी त लगभग म भन्छु उहाँ गएर नि फेलै हो। तिमीहरूले यहाँ मजाले 15 हान्छस्, तर उहाँ गएर तिमीहरूको कन्फिडेन्स लेभल त्यो अनुसारको हुन्छ, त्यो अनुसारले हुन्छ, उनीहरूको अनुसार चले हुन्छ, तर तिमीहरूको फल्ट हुन्छ, मलाई थाहा। तिमीहरूको 15 हान्ने अनि तिमीहरूको 3-4वटा फल भयो भने त गयो नि तिमीहरूको। याद राख, 15 हान्छु ढुक्क छु भनेर चाहिँ नजा। भोलिको टेस्टमा कतिजना पास हुन्छ साटुरा? सबको सबमा पास। अलिक जर्को उठाएन हात, यो देब्रे हात उठाउनुले पनि आएको देब्रे। इजी। तिमीहरूको अब नि त्यो एउटामा पास हुने एउटामा फेल हुने गर केटा, अझै त्यस्तै गर्दै बस, नजा। म त सिधै भन्छु नजा। सबको सबमा पास हुने दिन आएको केटा तिमीहरूको। अब एक दुईचोटिसम्म फेल हुने हो। 14 दिनमा 14वटा टपिक सकिन्छ केटा। दुई हप्ता दुईचोटि फेल भयो भने ना तिनचोटिदेखि पास भइन्छ, याद गर। सुन्यस्? त्यही अनुसार लागि पर। भोलिको टेस्टमा कतिजना पास हुन्छ, भोलिको टेस्टमा त्यही अनुसार गर्छु हेर केटा, फेरि पास नहुनेहरूलाई। सुन्या? कसलाई केही छ? अडिन्छ सुने अडिन्छ। सोका मर्निङ क्लास डिसमिस।